अलिअलि।
यो मलाई चाहिँ जान्न मन लागेको कुरा, जस्तै रिन्पोछे एउटा पवित्र शब्द, यो शब्द आफैमा पनि एउटा सम्मानित शब्द हो, सम्मानित ओहदा हो रिन्पोछे।
Exactly exactly
तर यसको पनि हाम्रो बौद्ध दर्शनभित्र अथवा बौद्ध धर्मभित्र एउटा यो निश्चित लेभल पुग्ने मान्छेलाई रिन्पोछे भन्ने भन्ने परम्परा छ, या फेरि हामीले टुल्कु भन्ने पनि सुनेका छौँ।
exactly exactly
यो के परम्परा हो? यो पुनर्जन्मका कुराहरूका बारेमा पनि सुनेका छौँ बुद्ध धर्मभित्र।
exactly exactly.
यो अलिकति धेरै मान्छेलाई जिज्ञासा पनि हुनसक्छ कि त्यो एउटा टुल्कु अथवा अवतार अथवा चाहिने रिन्पोछे यो एउटै एउटै हो, या यी कुनै एउटा निश्चित डिग्री पास गरेपछि चाहिँ रिन्पोछे हुने हो, के हो यो खास?
Good good. यो हो, अब यो धेरैले क्वेसन पनि हुन्छ होइन। अब रिन्पोछे भनेको यसलाई जुन चाहिँ अहिले जुन चाहिँ हामीले यता सम्बोधमा अथवा भोटे भाषामा जुन चाहिँ रिन्पोछे भन्छ, तर यो भनेको अब रत्न होइन, रत्न भने जस्तै जुवेल होइन, प्रेसियस भने जस्तै अब सेम हो।
ज्वेल, ओके,
अब यो प्रेसियस जुवेल कहिले चाहिँ भयो भन्दाखेरि चाहिँ किन यस्तो भनेको भन्दाखेरि जस्तै यो रिन्पोछे हुनु लागि एउटा चाहिँ जुन चाहिँ टुल्कु, जुन चाहिँ अवतारी लामा होइन, यो टुल्कुहरूलाई अटोमेटिकली रिन्पोछे भनेको टाइटल चाहिँ पाइहाल्छ, जन्मिँदै पाउँछ होइन।
आहा, ओके,
अब यो किन पायो भन्दाखेरि उहाँहरूले धेरै जुनीमा होइन धर्म गर्यो, टिचिङ गर्यो, उहाँहरूले त भनौँ न धेरै मान्छेको दुःख कम गर्यो, उहाँहरू बोधित्व प्राप्त गर्नु लागि उहाँहरूले सहयोग गर्यो भन्दाखेरि त उहाँको लाइफै एउटा रत्न, एउटा जुवेल भएर आयो नि। किन अरू जुन चाहिँ उहाँ जहाँ गयो उहाँले त मान्छेको दुःख कम गरिरहेको छ, सुखलाई बढाइरहेको छ र उहाँको जुन चाहिँ भनौँ न जुन संसारबाट सधैँको लागि मुक्त हुनु लागि मार्ग देखाइरहेको छ। त्यसैले गर्दा यो रिन्पोछे अवतारी लामालाई अटोमेटिकली रिन्पोछेको एउटा टाइटल पाउँछ, एउटा यो भयो।
एउटा त्यो एउटा भयो, ओके,
अर्को भनेको चाहिँ जुन चाहिँ अघि मैले भने जस्तै नर्मली एकजना लामा 10 वर्षको जुन चाहिँ कर्मकाण्ड या त तन्त्रको विषयमा होइन यो अध्ययन गर्छ, त्यसपछि फेरि माथि गएर 10 वर्षसम्म, कसै त गेसीहरू त 20 वर्षसम्म लाग्छ, यो फिलोसफीको खेम्पो डिग्री गेसी डिग्री पाइसकेर लगभग 20-30 वर्ष यतै गयो, त्यसपछि यता 3 वर्ष 6 महिनाको गुफा बस्नुपर्छ, कसै गुफा बसिसकेर अनि जब भनौँ न सबै सकिसकेर चाहिँ अनि उहाँ चाहिँ यता टिचिङमा आउँदाखेरि होइन धेरै मान्छेलाई टिचिङ गर्यो, राम्रो भयो भने चाहिँ अनि अटोमेटिकली उहाँलाई चाहिँ होइन खेम्पो रिन्पोछे होइन लामा रिन्पोछे भनेर चाहिँ अनि एउटा फेरि यस्तो प्रकारले यो उहाँ चाहिँ पहिला जुनीको अवतारी टुल्कु त होइन, तर यही जुनीमा चाहिँ उहाँले धेरै अध्ययन गर्यो, धेरै अभ्यास गरेर अनि सोसाइटीमा धेरै काम लाग्दो रहेछ, अटोमेटिकली यो सोसाइटीले यो टाइटल दिन्छ।
ओके, आहा।
अनि कहिले कहिले चाहिँ गुरु
भनेपछि यो सोसाइटीले दिने टाइटल हो, उहाँहरू अध्ययन गर्नुभएको युनिभर्सिटीले दिने टाइटल होइन।
एक्ज्याक्टली होइन, यस्तो होइन, रिन्पोछे भनेको कसले पनि यस्तो युनिभर्सिटीले टाइटल दिँदैन। एउटा चाहिँ मैले अघि भने चाहिँ यो अवतारी टुल्कुलाई यो रिन्पोछेको टाइटल अटोमेटिक पाइन्छ। अर्को भनेको चाहिँ अघि जुन चाहिँ मैले भने सोसाइटीले दिन्छ, अथवा कसै अब तपाईँ धेरै इम्पोर्टेन्ट भयो अरे होइन, अब सोसाइटीले नै उहाँ तपाईँलाई होइन गुरु भने, अब गुरु भनेको त तपाईँले म आफू गुरु हो त भने होइन, तपाईँले जतिले तपाईँलाई मान्यो, तपाईँलाई राम्रो लाग्यो अनि उहाँले पो गुरु भनेर होइन, हो यस्तो प्रकारले रिन्पोछे पनि यस्तो प्रकारको टाइटल।
आहा, ओहो हो हो, सोसाइटीले दिने एउटा सम्मानित पद।
Exactly exactly exactly.
okay,